गतिशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधि पाल्नु भएको भए उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गतिशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू। यसै गरी भरतपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ पाल्नु भएको भए अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ पाल्नु भएको भएदेखि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रममा यस संस्थाका सल्लाहकारहरूको नाम म लिन चाहन्छु। सल्लाहकारज्यूहरूलाई क्रमशः आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री धर्मराज आचार्य, सल्लाहकार श्री धर्मराज आचार्यज्यू। यसै गरी सल्लाहकार श्री दीपक कुमार राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री राजकुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री धर्मेन्द्र थापाज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री सीतादेवी पोखरेलज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 22औं वार्षिक साधारण सभाको ब्याज वितरण गरिदिनु हुनको लागि म सञ्चालक श्री शारदा पौडेल र अम्बा पियाज्यूलाई अनुरोध गर्दछु। हुनको लागि यसै संस्थाका उपाध्यक्ष श्री पम्फा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समिति, ऋण उपसमिति लगायत सम्पूर्ण अब हाम्रा शेयर महानुभावहरूलाई भनेको खै शेयर महानुभावहरू आउनुभएकै छैन। 12-1 बज्न लागिसक्यो, खै अहिलेसम्म कुर्सी चाहिँ रित्तै भएको हुनाले कता कता अड लागेको जस्तो पनि भइरहेको मलाई। आज जे भए पनि वर्षको एकचोटि हाम्रो यत्रो महान चाडै जस्तो हो हाम्रो साधारण सभाको। त्यसमा चाहिँ सबैजना समयमा उपस्थित भइदिएर यो कुर्सी भरिभराउ बनाइदिनु भएदेखि अलि अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। र बस्नु आउनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूले लास्टसम्म यो सभालाई सौहार्दपूर्ण वातावरणमा बनाइदिनको लागि बसिदिनु हुनेछ लास्टसम्म भन्ने त्यो पनि एउटा राख्दै र आजको यस साधारण सभामा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र शेयर सदस्य महानुभावहरू सबैलाई स्वागतम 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 भन्दै लास्टसम्म उपस्थित जनाइदिनु हुनेछ भन्ने अनुरोध पनि गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री तेजेन्द्र बहादुर खड्काज्यूबाट पानसमा दीप प्रज्वलन गरी 22औं वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाको तर्फबाट छोटकरी मन्तव्य राखिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्री गोविन्द पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
22औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक साथीहरू, ऋण उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण सेयर सदस्य दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम संस्थाको 22औं वार्षिक साधारण सभा सफल बनाउनका लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस गरिमामय वार्षिक साधारण सभामा संस्थाको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन, अब 75-76 को भावी कार्यक्रम र बजेट पेश गर्न अगाडि संस्थाको वर्तमान स्थिति, भावी कार्यक्रमको बारेमा संक्षिप्त प्रकाश पार्न अनुमति चाहन्छु।
संस्था आबा 2074-75 को अन्तसम्ममा महिला 376 जना र पुरुष 347 जना गरी जम्मा 723 जना सेयर सदस्यहरू रहेको र ती सम्पूर्ण सेयर सदस्यलाई वित्तीय तथा गैर वित्तीय सेवा सुविधा उपलब्ध गराइएको छ। गत वर्षको तुलनामा लगानीमा वृद्धि भएको छ। गत वर्ष आबको अन्तमा लगानीमा रहिरहेको ऋण 6,82,43,000 भएको र आबा 74-75 को अन्तमा 8,89,51,000 पुगेको जानकारी गराउँछु। संस्थाको निक्षेप रकम वृद्धि भएको छ। गत वर्षको तुलनामा 17% निक्षेप वृद्धि भई आबा 2074-75 को अन्तमा कुल निक्षेप रु 6,70,91,000 पुगेको छ। त्यसै गरी सेयर पुँजीमा वृद्धि भएको छ। गत वर्षको तुलनामा सेयर पुँजी 25% वृद्धि भई सेयर पुँजी 1,76,00,000 पुगेको छ। यस प्रकार संस्थाको कारोबार दिनोदिन वृद्धि हुँदै गएको र सोही अनुरूप संस्थाको निक्षेप क्षमता भ्याएसम्म संस्था सदस्यहरूलाई सेवा सुविधा समेत उपलब्ध गराइएको छ, जसमा प्रमुख भूमिका गर्ने सेयर सदस्य, सञ्चालकहरू, कर्मचारीहरू र महत्त्वपूर्ण सल्लाह र सुझाव उपलब्ध गराइदिने सल्लाहकारज्यूहरूको योगदानलाई कदर गर्नुपर्ने कुरामा दुविधा छैन। संस्थाले सदस्यता सङ्ख्या वृद्धि गर्ने लक्ष्य राखेको छ। संस्था सदस्यताहरूलाई निक्षेपमा उचित ब्याज प्राप्त गर्ने साथै कर्जा लगानीमा ब्याजमा समेत सहुलियत प्रदान गरी निक्षेप रकम वृद्धि गरी आन्तरिक स्रोत वृद्धि गर्ने उद्देश्य राखेको छ। त्यसै गरी आगामी दिनमा सदस्यहरूलाई निक्षेप क्षमताले भ्याएसम्म वित्तीय तथा गैर वित्तीय सेवा उपलब्ध गराउने को साथसाथै सञ्चालक लेखा समितिका पदाधिकारीहरू, व्यवस्थापक लगायत कर्मचारीहरूलाई विभिन्न निकायहरूले सञ्चालन गरेको तालिम गोष्ठी तथा अवलोकन भ्रमण सहित अवलोकन भ्रमण सहभागी गराई दक्ष जनशक्तिको रूपमा विकास गर्ने र सेयर सदस्यहरूलाई थोरै खर्चमा सहकारीहरूको अवलोकन गराउने व्यवस्था मिलाइनेछ। विगतका दिनमा बाह्य पुँजीको स्रोतको रूपमा संस्थाका सञ्चालक, संस्था तथा संस्थाका सञ्चालकको धितो राखेर आवश्यकता अनुसार विभिन्न बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिई कारोबारमा वृद्धि भएकोमा आगामी दिनमा समेत सस्तो ब्याज दरमा थोक कर्जा लिई उपदान उपलब्ध तथा आयमूलक शीर्षकमा कर्जा प्रवाह गरी कारोबारमा वृद्धि गरी बढी से बढी वित्तीय सेवा उपलब्ध गराइनेछ। संस्थाको भवन दोस्रो तलाको ट्रस राखी सभाकक्ष निर्माण गर्ने काम सम्पन्न भएको छ। केही सरसज्जाका कामहरू गर्न बाँकी छ। संस्थालाई कार्यालय उपलब्ध उपकरण र भौतिक साधनले उपयुक्त बनाउने संस्थाको भावी कार्यक्रम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। संस्थाको सञ्चालक समितिको तर्फबाट 2074-75 को आर्थिक प्रतिवेदन, 2075-76 को अनुमानित आय व्यय विवरण तथा बजेट 74-75 को वार्षिक प्रतिवेदन, 75-76 को प्रगति प्रस्तावित कार्य योजना विस्तृत रूपमा छुट्टै प्रस्तुत गरी जानकारी गराउने आगामी दिन यस संस्थाको कारोबारमा वृद्धि हुने र सदस्यहरूले पाउने सेवाहरूमा समेत वृद्धि हुने विश्वास राखेको छु। धन्यवाद।
अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक साथीहरू, लेखा समिति तथा उपसमितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू तथा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सर्वप्रथम म लेखा परीक्षकको आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण प्रतिवेदनबाट संस्थाको कारोबारको आम्दानी खर्चको विवरण तथा वित्तीय विवरणहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो लेखा परीक्षण प्रतिवेदन सूर्य भट्टराई सरले बनाइदिनु गर्नुभएको हो। उहाँको प्रतिवेदन यहाँ छ, म पढेर सुनाउन चाहन्छु। जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर महानगरपालिका 10 चितवनका सेयर सदस्य महानुभावहरू समक्ष स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन भनेर दिनुभएको छ। 1 नम्बरमा हामीले जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर महानगरपालिका 10 चितवनको 2075 असार मसान्तको वासलाभ र सो मितिमा समाप्त भएको आर्थिक वर्षको आय विवरणको लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व संस्थाको व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेको ती वित्तीय विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो उत्तरदायित्व हो। 2, हामीबाट नेपाल लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। वित्तीय विवरणहरू सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनका लागि यी सिद्धान्तहरू अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गर्नुपर्दछ। वित्तीय विवरणहरूमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणहरूलाई पुष्ट्याइ गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेको महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। हाम्रो परीक्षणबाट हाम्रो लेखा परीक्षण मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। 3, हामीले लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानेका सूचना एवं स्पष्टीकरणको साथै माग गरेको विवरणहरू यथाशीघ्र तथा सन्तोषजनक रूपमा पायौँ। आवाज सानो भयो जस्तो लाग्यो। 3मा हामीले लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानेका सूचना एवं स्पष्टीकरणको साथै माग गरेको विवरणहरू यथाशीघ्र तथा सन्तोषजनक रूपमा पायौँ। संस्थाको विवरण किताब तथा श्रेष्ठता प्रचलित कानुन बमोजिम राखिएका छन्। संलग्न वासलाभ र आय विवरण तोकिएको ढाँचामा तयार भएको र सो विवरण संस्थाको लेखासँग ठिक दुरुस्त छन्। 4मा हाम्रो रायमा संलग्न वित्तीय विवरणले 2075 असार मसान्तको आर्थिक अवस्था र उल्लेखित मितिमा समाप्त भएको आर्थिक वर्षको आय विवरणको उचित एवं यथार्थ चित्रण गर्दछ। 5मा हाम्रो विचारमा हामीलाई उपलब्ध गराएको स्पष्टीकरण तथा हामीले प्राप्त गरेको सूचना तथा हामीले गरेको हिसाब किताबको परीक्षणबाट संस्थाको सञ्चालक समितिका सञ्चालक वा कर्मचारीले लेखासँग सम्बन्धित कानुनी व्यवस्था विपरीत कामकाज गरेको वा संस्थाको बेहिसाब गरेको वा संस्थाको नोक्सानी हिसाब हानि नोक्सानी गरेको हाम्रो जानकारीमा आएन। 6 नम्बरमा अन्य कानुनी तथा नियमनकारी आवश्यकता माथिको प्रतिवेदन छ। संस्थाले सहकारी ऐनले तोके बमोजिमको सम्पूर्ण अभिलेखहरूमध्ये आंशिक राखेको पाइयो। संस्थाको सम्पूर्ण लेखा अभिलेखहरू कम्प्युटर सफ्टवेयर पल्स प्लसमा राखिएको छ। सहकारी नियमावलीले तोके बमोजिम सम्पत्ति, दायित्व, आम्दानी, खर्चको खाताहरू एएलमा राख्नुको साथसाथै गोसारा खाता जीएल खातामा समेत स्पष्ट किसिमले राखेको पाइयो। सहकारी संस्थाले ऐनले तोके बमोजिम समयभित्र नै साधारण सभा सम्पन्न सम्पन्न गरेको देखिन्छ। संस्थाले सहकारी ऐनले तोके बमोजिम समयभित्रै लेखा परीक्षण सम्पन्न गरेको देखिन्छ। संस्थाले सहकारी सङ्घ संस्था दर्ता, सञ्चालन, लेखा परीक्षण, अनुगमन तथा नियमन सम्बन्धी मापदण्ड 2068 सहकारी मापदण्ड 2068को दफा 32ले तोके बमोजिम तरलताको व्यवस्थापन गरेको पाइयो। संस्थाले सहकारी मापदण्ड 2068को बरखिलाफ हुने गरी संस्थालाई हानि नोक्सानी पुर्याउने कुनै किसिमको कार्य गरेको पाइएन। संस्थाले प्रत्येक खाताबन्दीमा सहकारी मापदण्ड 2068को दफा 30ले तोके बमोजिम ऋणको वर्गीकरण गरी ऋण नोक्सानी कोषको व्यवस्था गर्ने गरेको पाइयो। तलपट्टि आर्य सूर्यप्रसाद भट्टराई, रजिस्टर अडिटर, मिति 2075 4/22 साउन 22 गतेको छ। यो लेखा परीक्षण प्रतिवेदन भयो 2074-75को। अब म संस्थाको आर्थिक वर्ष 2074-75को आर्थिक प्रतिवेदन तथा आर्थिक वर्ष 75-76को अनुमानित आय व्यय विवरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आम्दानी, खर्च तथा नाफा नोक्सान हिसाब। गत वर्षको साधारण सभाको निर्णय अनुसार आर्थिक वर्ष 2074-75को कारोबारबाट रु 1 करोड 50 लाख आम्दानी हुने अनुमान गरिएकोमा रु 1,44,84,232 रुपियाँ 52 पैसा आम्दानी भई अनुमानको तुलनामा 97% आम्दानी भएको र खर्चतर्फ रु 1 करोड 35 लाख खर्च हुने अनुमान गरिएकोमा रु 1,32,00,769 रुपियाँ खर्च भई खर्चको अनुमानको तुलनामा 98% खर्च भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसैगरी आर्थिक वर्ष 2074-75मा कर अघिको नाफा 15 लाख हुने अनुमान गरिएकोमा रु 12,83,463 रुपियाँ 52 पैसा नाफा भएको बेहोरा जानकारी गराउन चाहन्छु। आम्दानी, खर्च र नाफा नोक्सानको स्थिति तालिका 1मा उल्लेख गरिएको छ, यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू। तरलता व्यवस्थापन सम्बन्धमा सहकारी मापदण्ड 2068को दफा 32 बमोजिम संस्थाले तरलता व्यवस्थापन गर्नुपर्ने अर्थात् कुल निक्षेप बचतको 15% तरल नगद तरलता नगद ब्याङ्क मौजात राख्नुपर्ने व्यवस्था भए अनुरूप संस्था सञ्चालन भई 2075 असार मसान्तमा कुल तरल सम्पत्ति रु 79,55,434 रुपियाँ 76 पैसा अर्थात् 15% भएको बेहोरा जानकारी गराउन चाहन्छु। जोखिम बेहोर्ने कोषको व्यवस्था सम्बन्धमा सहकारी मापदण्ड 2068को दफा 30 बमोजिम संस्थाले लगानीमा रहिरहेको ऋणको वर्गीकरण गरी ऋण जोखिम कोषको व्यवस्था गर्नुपर्ने प्रावधान अनुरूप ऋण जोखिम कोषको पर्याप्त व्यवस्था गरी 2075 असार मसान्तमा ऋण जोखिम कोष व्यवस्थातर्फ रु 14,62,380 रहेको बेहोरा जानकारी गराउन चाहन्छु। पुँजीको स्रोत र उपयोगको स्थिति। यस संस्थाको सेयर पुँजी, जगडा कोष तथा अन्य कोषहरू र निक्षेप दायित्वमा गत वर्षको तुलनामा वृद्धि भइरहेको, आम्दानी वृद्धि भई लगानीमा रहिरहेको ऋण रकममा समेत वृद्धि भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। 2075 असार मसान्तको संस्थाको पुँजीको स्रोत र उपयोगको स्थितिको विवरण तालिका 2मा उल्लेख गरिएको छ, यसमा हेर्न सक्नुहुन्छ। सदस्य महानुभावहरू, गत वर्षको साधारण सभाको निर्णय अनुसार आर्थिक वर्ष 2074-75मा पटके बजेट अन्तर्गत रु 10 लाख बराबरको स्थायी सम्पत्ति खरिद गर्न बजेट स्वीकृत भएकोमा रु 1,82,069 रुपियाँ मात्रको अत्यावश्यक सामग्री सामानहरू, सम्पत्ति सामानहरू संस्थाको भवनको माथिल्लो तल्ला निर्माण समेत खरिद गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय लगायत सम्पूर्ण सदस्य महानुभावहरू, अब म यस संस्थाको आर्थिक वर्ष 2075-76को अनुमानित आय व्यय खर्च बजेट विवरण स्वीकृतिको लागि यस साधारण सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2075-76को अनुमानित आम्दानी खर्चको विवरण छ। ऋण लगानीबाट प्राप्त ब्याज रु 1 करोड 70 लाख अनुमानित हो यो सबै। प्रवेश शुल्क 10,000, सदस्यता शुल्क 2,500, पासबुक शुल्क 3,000, खाताबन्द शुल्क 3,000, कर्जा व्यवस्थापन शुल्क 6 लाख, विलम्ब शुल्क 4,000, परिचय पत्र नवीकरण शुल्कबाट 2,500, कर्जा मागमालुम शुल्कबाट 10,000, ब्याङ्क ब्याज आम्दानीबाट 4 लाख, सापट्टिमा ब्याज आम्दानी 40,000, अन्य आम्दानीतर्फ 25,000 र ऋण जोखिम कोषबाट आम्दानी 2,72,000 गरेर जम्मा कुल आम्दानी 1,83,72,000 हुने अनुमान गरिएको छ। त्यसै गरी खर्चतर्फ खर्चको शीर्षकहरूमा अनुमानित 2075-76को अनुमानित खर्चहरूको विवरण यस प्रकार छ। कर्मचारीको खर्च 13 लाख, कर्मचारी खर्च 13 लाख, मसलन्दा तथा छपाईमा 1 लाख, बत्ती बिजुलीमा 8,000, टेलिफोन महसुल सञ्चारमा 20,000, खानेपानी महसुल 5,000, दैनिक भ्रमण तथा यातायातमा 50,000, अतिथि सत्कारमा 20,000, खाताबन्दी खर्चमा 10,000, समिति सम्बन्धी खर्चमा 1,20,000, त्यस्तै गरी पत्र पत्रिकामा 4,000, मर्मत सम्भारमा 10,000, लेखा परीक्षण खर्च 50,000, विविध खर्च 1,30,000, निक्षेपमा ब्याज खर्च 1 करोड, लिएको ऋणमा ब्याज खर्च 9 लाख, ऋण जोखिम कोष खर्च छैन, स्थिर सम्पत्तिमा ह्रास खर्च 2 लाख, साधारण सभा खर्चमा 7 लाख, अतिरिक्त क्रियाकलापमा खर्चमा 1 लाख, लगानी असुली बिल खर्चमा 1 लाख, ब्याज छुट खर्चमा 22 लाख, संस्थागत विकास खर्चमा 1 लाख, नवीकरण तथा शुल्क खर्चमा 20,000, सहकारी भ्रमण खर्चमा 1 लाख, सदस्य बिमा खर्चमा 1 लाख, अन्य तालिम गोष्ठीमा 25,000 र जम्मा कुल खर्च हाम्रो अनुमान गरेको खर्च 1,63,72,000 हाम्रो अनुमान छ, खर्च हुने अनुमान गरेको छ 75-76मा। यसै गरी हाम्रो आम्दानीबाट खर्च घटाई चाहिँ कर अघिको नाफा भनेर हामीले यसमा 20 लाख हुने अनुमान गरेका छौँ। त्यसै गरी संस्थाको कार्यालय भवनको दोस्रो तलाको निर्माण कार्य सम्पन्न गर्न साजसज्जा बाहेक सम्पन्न भइसकेको थप कार्यालय उपकरणहरू खरिद गर्न फर्निचर, फिक्सर तथा अन्य विविध सम्पत्ति सामानहरूको निमित्त व्यय बमोजिमका पुँजीगत बजेट सञ्चालक समितिको निर्णयअनुसार स्वीकृतिको लागि पेश गर्दछु। भवन फर्निसिङको काम 2 लाख, फर्निचरतर्फ 2 लाख, कार्यालय उपकरणतर्फ 1,50,000, विविध सम्पत्ति 50,000, जम्मा 6 लाख खर्च हुने यो हामीले प्रायोजन गराएका छौँ यसको लागि। धन्यवाद। जय जनसेवा, जय सहकारी।
म लेखा समितिको संयोजकको हैसियतले चाहिँ यहाँ समक्ष प्रतिवेदन पेश गर्न गइरहेको छौँ। हामी तीनजना सदस्य मध्ये म कृष्ण अधिकारी, विष्णु प्रसाद अधिकारी र अवधेश सिंह गरी तीनजना हामी कार्य समितिका, सरी यो लेखा समितिको संयोजक थियौँ। उहाँ हामीले जे देख्यौँ त्यो हामी यहाँ भन्न गइरहेको छौँ प्रतिवेदनको रूपमा। अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक साथीहरू, लेखा समिति तथा ऋण उपसमितिका पदाधिकारीज्यूहरू तथा सम्पूर्ण सेयर सदस्य महानुभावहरू, लेखा समितिको संयोजकको हैसियतले लेखा समितिको तर्फबाट सहकारी मापदण्ड बमोजिमको आर्थिक वर्ष 2074-75को प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। अघिल्लो साधारण सभाको निर्णयहरूको पूर्ण रूपले कार्यान्वयन भएको छ। केही निर्णयहरूमध्ये खरिद, निर्माण तथा खर्च गर्नुपर्ने सम्बन्धी निर्णय पूर्ण कार्यान्वयन हुन सकेको छैन। ऋण लगानीको प्रक्रिया, ऋण बापतको सुरक्षा वा धितो सम्बन्धी व्यवस्था। संस्थाले ससानो ऋण रकम मध्ये माग गर्ने सदस्यहरूलाई पहिलो प्राथमिकता दिएको छ। सहुलियत कर्जा वा घरायसी कर्जा सेयर र बचत रकमको 90% सम्म उनाउने रकम बिना धितोलाई लगानी गर्दा प्राथमिकता दिएको छ। सो ऋण बाहेक अन्य ऋणमा पर्याप्त धितो लिई संस्थाको ऋण लगानी असुली नीति तथा कार्यविधि बमोजिम ऋण लगानी गरेको छ। धितोको स्थिति मजबुत रहेको छ। सहकारी विभागबाट जारी गरिएको मापदण्डको पालना सम्बन्धी संक्षिप्त विवरण। सहकारी विभागबाट जारी गरिएको मापदण्डहरूको पालना भएको छ। सहकारी कार्यालय विभाग र वा सम्बन्धित सङ्घले अनुगमन गरिदिएको प्रतिवेदन अनुसारका निर्देशन तथा सुझावहरू कार्यान्वयन सम्बन्धमा सुझाव अनुरूप कार्यान्वयन गर्ने गरेको पाइयो। 5 नम्बर, पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण। पदाधिकारीहरूले कुनै पनि तलब, भत्ता तथा सुविधा नलिएको सामान्य रूपमा संस्थाको कामको सिलसिलामा भ्रमणमा जाँदा यातायात खर्च लगायत खाजा खर्चहरू हुने गरेको पाइयो। कर्मचारी प्रशासन सम्बन्धी विवरण। एकजना व्यवस्थापक समेत 3 जना कर्मचारीहरूबाट संस्था सञ्चालन भएको, साधारण संस्थाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको, कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको छ। मौजुदा कर्मचारीहरूबाट संस्थाको कार्य सम्पादनको स्तर राम्रो रहेको छ। लेखा समितिको यस अघि दिएको प्रतिवेदन बमोजिमका सुझाव अनुरूप कार्यान्वयन गरेको, लेखा समितिले नियमित रूपमा सम्पूर्ण कर्मचारीहरूको जाँच गरेको। 8 लेखा समितिले उल्लेख गर्न चाहेको अन्य विवरणहरू। संस्थाको बाह्य ऋण बढ्दै गएको परिप्रेक्ष्यमा सम्पूर्ण सदस्यहरूले आफ्नो बचत रकम अन्यत्र जम्मा नगरी संस्थामा नै मुद्दती तथा विशेष बचत खातामा जम्मा गरेमा संस्थाको मुनाफा अझै वृद्धि हुने देखिएको छ। लेखा समितिका केही सुझावहरू यहाँ समक्ष म राख्न चाहन्छु। सेयर सदस्यहरू वृद्धि गर्नुपर्ने देखिन्छ। हाम्रो सेयर सदस्यहरू अझै पनि हामीले बढाउनु पर्ने छ। संस्थाको मौजुदा नीति नियमावली तथा कार्यविधि अनुसार सम्पूर्ण काम कारवाही सञ्चालन हुनुपर्ने र कार्यान्वयन गर्नुपर्ने। सदस्यहरूलाई सेयर र बचत रकममा वृद्धि गर्न लगाउनु पर्ने देखिन्छ। धन्यवाद। जय सहकारी।
74-75 को वार्षिक प्रगति प्रतिवेदन र आर्थिक वर्ष 75-76 को भावी कार्यक्रम योजना तथा लक्ष्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस संस्थाको 22औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार महोदयहरू, आमन्त्रित महानुभावहरू, सञ्चालक साथीहरू, लेखा समिति तथा ऋण उपसमितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू एवं उपस्थित समस्त सेयर सदस्य महानुभावहरू, सर्वप्रथम म यस जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट यहाँहरूलाई आफ्नो अमूल्य समयको बावजुद पनि यस गरिमामय 22औं वार्षिक साधारण सभामा उपस्थित भई सभा सफल पारिदिन सहयोग गरिदिनु भएकोमा यस संस्थाको सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। समुदायमा आधारित सदस्य केन्द्रित बचत तथा ऋण संस्थाको रूपमा स्वाधीन भरतपुर नगरपालिका कार्यक्षेत्रमा आफ्ना सदस्यहरूमाझ सञ्चालित विशुद्ध सहकारिताको भावना तथा अन्तर्राष्ट्रिय ऋण सञ्चालन सिद्धान्त बमोजिम स्थापित यस जनसेवा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापनाकाल 2053 सालदेखि हालसम्म 22 वर्षको कार्यकाल पुरा गरिसकेको र संस्थाले आफ्नो कारोबार एवं क्षमताले भ्याएसम्म सदस्यहरूलाई वित्तीय तथा गैर वित्तीय सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ।
आजको दिनमा सञ्चालन भएको यस संस्थाको 22औं वार्षिक साधारण सभाको अवसरमा यस गरिमामय सभामा सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 74-75 को वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 75-76 को प्रस्तावित कार्ययोजना पेश गर्ने अनुमति चाहन्छु। 2053 साल असार 16 गते स्थापना भएको यस संस्थाले सहकारिताको मूल्य, मान्यता, सिद्धान्त र भावनालाई आत्मसात गरी सदस्यहरूको सामाजिक र आर्थिक अवस्था सुधार गर्ने, सदस्यहरूलाई नियमित बचत गर्ने बानी बसाल्ने, निक्षेप रकममा उचित ब्याज प्रदान गर्ने, सदस्यहरूको आर्थिक तथा सामाजिक जीवन स्तर अभिवृद्धि गर्नको निमित्त आवश्यक परियोजनाहरू सञ्चालन गर्न वित्तीय तथा गैर वित्तीय सेवा उपलब्ध गराउने, समान लक्ष्य र उद्देश्य भएका स्थानीय, क्षेत्रीय एवं राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहयोगात्मक भावना तथा सम्बन्ध विस्तार गर्ने, निक्षेप परिचालन र कर्जा प्रवाह गर्दै सेवा सुविधा उपलब्ध गराउने सम्बन्धी कार्यमा संस्था निरन्तर रूपमा लागिरहेको छ। हरेक संस्थाको नियमित र व्यवस्थित सञ्चालन तथा प्रगति हुनुमा सो संस्थाका सञ्चालकहरू र कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहने हुँदा सञ्चालक एवं कर्मचारीहरू इमान्दार, लगनशील एवं कर्तव्यनिष्ठ भएमा संस्थाले द्रुत गतिमा प्रगति गर्ने कुरामा दुई मत हुँदैन। संस्थाको दिगो विकासको लागि समिति एवं उपसमितिमा रहेर यस संस्थालाई हालको स्थितिमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने महानुभावहरू, संस्थाको प्रगतिमा विशिष्ट योगदान पुर्याउनु हुने सल्लाहकार तथा सञ्चालक लगायत सेयर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थाको दिगो विकासको लागि संस्थाको समिति तथा उपसमितिको जति भूमिका रहन्छ त्योभन्दा बढी सेयर सदस्यज्यूहरूको भूमिका रहने हुँदा सदैव संस्थाको गतिविधिहरूको बारेमा चासो राख्ने र राय सुझाव उपलब्ध गराउने कार्यमा सदस्यज्यूहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने कुरामा दुई मत छैन। सदस्य महानुभावहरू, संस्थाको वार्षिक आर्थिक विवरण, लेखा समितिको आन्तरिक लेखा प्रतिवेदन, आर्थिक वर्ष 2074-75 को लेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदन र कोषाध्यक्षज्यूबाट प्रस्तुत आर्थिक वर्ष आर्थिक प्रतिवेदन तथा अनुमानित आय व्यय विवरण सम्बन्धी प्रतिवेदनबाट जानकारी भइसकेको छ। अब म संस्थाको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2075-76 को प्रस्तावित कार्ययोजना यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। क संस्थाको वर्तमान अवस्था तथा आर्थिक वर्ष 2074-75 को वार्षिक प्रगति प्रतिवेदन। 1. सहकारिताको भावना अनुरूप कार्य सञ्चालन सम्बन्धमा सहकारी ऐनले दिएको अधिकार प्रयोग गरी समुदायमा आधारित बचत तथा ऋण सहकारी संस्थाको रूपमा 2053 साल असार 16 गते स्थापना भएको यस संस्थाले सहकारिताको भावना अनुरूप नै कार्य सञ्चालन गर्दै आइरहेको तथ्य समस्त सेयर सदस्यहरूलाई जानकारी भएकै विषय हो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुन, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, जिल्ला सहकारी सङ्घ चितवन र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडमा आबद्ध यस संस्थाले अन्तर्राष्ट्रिय ऋण सङ्घ सञ्चालनका सिद्धान्तहरू 1 प्रजातान्त्रिक संरचना, 2 सदस्यलाई सेवा र 3 सामाजिक उद्देश्यहरूलाई हृदयङ्गम गरी आफ्नो क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2. सेयर पुँजी तथा पुँजी कोषमा वृद्धि। वित्तीय कारोबार गर्ने सहकारी संस्था मजबुत हुनको लागि संस्थाको कुल पुँजी कोषको महत्त्वपूर्ण भूमिका रहन्छ। पुँजी कोषमा सेयर पुँजी र जगेडा कोषको अग्रणी स्थान रहेको हुन्छ। गत आवको अन्त्यमा यस संस्थाको सेयर पुँजी 80,34,000 रहेकोमा आर्थिक वर्ष 2074-75 को अन्तमा गत आवको तुलनामा 25% वृद्धि भई सेयर पुँजी रु 1,76,000 पुगेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरी गत आवको अन्त्यमा जगेडा कोष 41,06,000 रहेकोमा आर्थिक वर्ष 2074-75 को अन्त्यमा 8% वृद्धि भई 44,50,000 पुगिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। संस्थाको पुँजी कोषको स्थितिको पूर्ण विवरण तालिका 1 मा उल्लेख गरिएको छ। 3. सदस्यता सम्बन्धमा यस संस्थाले आफ्नो विनियम तथा नीति नियमावली बमोजिम आफ्नो कार्यक्षेत्र साबिक भरतपुर नगरपालिकाभित्र बसोबास गरेका इच्छुक व्यक्तिहरूलाई सेयर सदस्यता प्रदान गर्दै आइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संस्थामा आर्थिक वर्ष 2074-75 को अन्त्यमा 627 जना सेयर सदस्यहरू रहेकोमा आर्थिक वर्ष 2074-75 मा 107 जना सदस्यहरू थप हुनुको साथै 11 जना सदस्यहरू फिर्ता भई आर्थिक वर्ष 74-75 को अन्त्यमा 723 जना सदस्यहरू रहेको बेहोरा जानकारी गराउन चाहन्छु। सदस्यता सम्बन्धी प्रगतिको पूर्ण विवरण तालिका 2 मा उल्लेख गरिएको छ। निक्षेप बचत परिचालन सम्बन्धमा सदस्य महानुभावहरू, संस्थामा आर्थिक वर्ष 2073-74 को अन्त्यमा निक्षेप बचत 5,73,98,000 रहेकोमा आर्थिक वर्ष 2074-75 मा रु 8,59,72,000 थप भएको रु 7,62,78,000 फिर्ता भएको र आर्थिक वर्ष 74-75 को अन्त्यमा कुल निक्षेप 6,70,91,000 भई अघिल्लो आवकको तुलनामा 17%ले निक्षेपमा वृद्धि भएको बेहोरा जानकारी गराउन चाहन्छु। निक्षेप सम्बन्धी प्रगति विवरण तालिका 3 मा उल्लेख गरिएको छ। 5. ऋण लगानी असुली प्रगति सम्बन्धमा शेयर सदस्य महानुभावहरू, गत वर्षको साधारण सभाले आर्थिक वर्ष 2074-75 मा ऋण लगानी लक्ष्य 8 करोड कायम गरेकोमा संस्थाको कारोबारबाट 10,81,75,000 ऋण लगानी भई लक्ष्यको तुलनामा 135% प्रगति भएको, सावा असुलीतर्फ 6,32,43,000 असुली गर्ने लक्ष्य राखेकोमा 8,74,67,000 सावा असुली भई लक्ष्यको तुलनामा 138% प्रगति हासिल भएको र ब्याज असुलीतर्फ 1,30,00,000 ब्याज असुली गर्ने लक्ष्य राखेकोमा 1,34,51,000 ब्याज असुली भई लक्ष्यको तुलनामा 103% प्रगति हासिल भएको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2074-75 को अन्त्यमा संस्थाको ऋणी सदस्य संख्या 175 जना रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। संस्थाले आफ्ना सदस्यहरूको इच्छा र चाहना अनुरूप कृषि उत्पादन, पशुपन्छी पालन, लघु उद्यम, लघु व्यवसाय, विभिन्न किसिमका पसल तथा सेवा व्यवसाय, विभिन्न किसिमका उद्योग, व्यापार व्यवसाय सञ्चालन गर्न कर्जा प्रवाह गर्दै आएको, जसका कारण कृषि तथा गैर कृषि क्षेत्रको उत्पादकत्व वृद्धिमा समेत केही टेवा पुगेको बेहोरा जानकारी गराउन चाहन्छु। ऋण लगानी असुली सम्बन्धी प्रगति विवरण तालिका 4 मा उल्लेख गरिएको छ। बाह्य स्रोतको पुँजी परिचालन सम्बन्धमा संस्थाको आन्तरिक स्रोतले मात्र सदस्यहरूको ऋण रिमार्कको चापलाई धान्न नसकेकोले संस्थाले संस्था तथा सदस्यहरूको अधिकभन्दा अधिक हितको निमित्त संस्थाको घर जग्गा र सञ्चालक पदाधिकारीको जग्गा राखी नेप्सकुन र आरएमडिसीबाट आर्थिक वर्ष 74-75 मा 6,47,00,000 कर्जा लिई सदस्यहरूको माग अनुरूप परिचालन गरिएको र सो कर्जाको नियमित रूपमा सावा ब्याज भुक्तानी गरी आर्थिक वर्ष 74-75 को अन्त्यमा 1,25,32,000 मात्र तिर्न बाँकी रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। समिति तथा उपसमितिको बैठक तथा निर्णय सम्बन्धमा शेयर सदस्य महानुभावहरू, आर्थिक वर्ष 2074-75 मा संस्थाको सञ्चालक समितिको बैठक 16 पटक बसी विभिन्न विषयहरूमा 73 वटा निर्णयहरू भई निर्णयहरूको कार्यान्वयन भएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी आर्थिक वर्ष 74-75 मा 71 पटक ऋण विशेष उपसमिति र ऋण उपसमितिको बैठक बसी महिला सदस्यतर्फ 94 वटा र पुरुष सदस्यतर्फ 81 वटा गरी कुल 150 वटा कर्जा स्वीकृत गरी कर्जा प्रवाह भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। 9. ऋण असुली ताकेता सम्बन्धमा संस्थाबाट ऋण लिई भाका नगाउने सदस्यहरूलाई सर्वप्रथम कर्मचारी तथा सञ्चालकहरूबाट मौखिक रूपमा र टेलिफोनको माध्यमबाट ताकेता गरिनुको साथसाथै संस्थाको कर्मचारीबाट ताकेता पत्र बुझाई असुली ताकेता गर्ने गरिएको र सञ्चालक समितिका पदाधिकारीबाट समेत पटक पटक आवश्यकता अनुसार असुली ताकेता गर्ने गरिएको बेहोरा यहाँहरूलाई अवगत भएकै विषय हो। 3 किस्ताभन्दा बढी भाका नगाउने सदस्यहरूको घर दैलोमा सञ्चालक समितिका पदाधिकारीहरू र अन्य सदस्यहरू समेतको टोली गई असुली ताकेता गर्ने गरिएको समेत जानकारी गराउन चाहन्छु। 10. तालिम गोष्ठी तथा बाह्य क्रियाकलापहरूमा सहभागिता र सम्बन्ध विस्तार सम्बन्धमा सदस्य महानुभावहरू, आर्थिक वर्ष 2074-75 मा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनको वार्षिक साधारण सभामा जिल्ला सहकारी सङ्घ लिमिटेड, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको साधारण सभा लगायत अन्य सङ्घ संस्थाको साधारण सभामा संस्थाको तर्फबाट भाग लिन पठाइएको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2074-75 मा संस्थाबाट सहभागी गराइएको कार्यक्रमहरूको विवरण तालिका 5 मा उल्लेख गरिएको छ। 11. सहकारी ऐन नियमको पूर्ण पालना तथा संस्थाको निरीक्षण सम्बन्धमा सदस्य महानुभावहरू, यस संस्थाले प्रचलित सहकारी ऐन तथा सहकारी नियमावलीको पूर्ण रूपमा पालना गर्ने क्रममा ऐनले तोकेको समयभित्रै लेखा परीक्षण सम्पन्न गराउने, समयभित्रै साधारण सभा सम्पन्न गरी आवश्यक प्रतिवेदनहरू नेप्सकुन, जिल्ला सङ्घ, सम्बन्धित वित्तीय संस्था, नियामक निकायमा पठाउने र ऐनले तोके बमोजिमको खाता पत्रहरू अद्यावधिक राख्ने जस्ता कार्यहरू ऐन नियम बमोजिम गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस संस्थाले लागू गरेको विभिन्न किसिमको नीति तथा कार्यविधि एवं नियमावलीहरू र संस्थाले राखेको पारदर्शी लेखा प्रणाली, कम्प्युटर सफ्टवेयर तथा म्यानुअल दुवैले गर्दा यस जिल्लामा रहेका अन्य सहकारी संस्थाहरूले समेत यस संस्थामा समय समयमा आई आवश्यक जानकारी लिने, अध्ययन गर्ने र सिक्ने कार्य गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। 12.
नीति नियमावली तथा कार्यविधिको निर्माण र कार्यान्वयन। कुनै पनि सहकारी संस्थाको आफ्नो लक्षित उद्देश्य पूरा गर्नको लागि सो संस्थाको कार्य सञ्चालन सम्बन्धी नीति नियमावलीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ती नीति नियमावलीहरूबाट निर्देशित भएर नै संस्थाको कार्यक्रम सञ्चालन हुने गर्दछ। यसै सन्दर्भमा संस्थाले विगत वर्षहरूदेखि नै विभिन्न किसिमका नीति तथा नियमावलीहरूको तयार गरी सोही अनुरूप कार्य सञ्चालन गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। कम्प्युटर सफ्टवेयरको प्रयोग सम्बन्धमा सदस्य महानुभावहरू, एकातर्फ संस्थाको कारोबारमा दिनानुदिन वृद्धि हुँदै गएको छ भने अर्कोतर्फ कारोबारको अभिलेख तथा लेखा व्यवस्थापन चुस्त र पारदर्शी किसिमले छिटो छरितो ढङ्गले राख्नुपर्ने तथ्यलाई मध्यनजर गर्दै संस्थाले 2072 वैशाख 29 गतेदेखि पल्स प्लस कम्प्युटर सफ्टवेयर सञ्चालनमा ल्याई सदस्यहरूलाई छिटो छरितो ढङ्गले विश्वसनीय सेवा सुविधा उपलब्ध गराउँदै आइरहेको र यस सूचना प्रविधिलाई आगामी दिनमा अझ विकसित गरिने बेहोरा समेत जानकारी गराउन चाहन्छु। राष्ट्रिय राजस्वमा योगदान। सदस्य महानुभावहरू, एकातिर संस्थाले आफ्नो सदस्यहरूलाई उनीहरूको निक्षेपमा उचित ब्याज उपलब्ध गराउनुको साथसाथै सदस्यहरूलाई वित्तीय तथा गैर वित्तीय सेवा उपलब्ध गराएको छ भने अर्कोतर्फ संस्थाको कारोबारको आधारमा मुलुकको राष्ट्रिय राजस्वमा समेत योगदान पुर्याइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2074-75 यस संस्थाले आयकर बापत 2,56,693, ब्याज कर बापत 3,81,662, सामाजिक सुरक्षा र अन्य कर बापत 15,440 गरी कुल 6,53,795 राजस्व बापत नेपाल सरकारको राजस्व खातामा दाखिला गरिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। 15. कार्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा सदस्य महानुभावहरू, संस्थाको दैनिक काम कारबाहीमा अध्यक्ष, सचिव, कोषाध्यक्ष, व्यवस्थापक तथा कार्यक्रम संयोजकले दैनिक रूपमा संस्थामा आई संस्था सञ्चालन सम्बन्धमा आवश्यक कार्य सञ्चालन, सदस्यहरूको सेवा प्राप्ति सम्बन्धी कार्यको सिलसिलामा फिल्ड निरीक्षण, बाह्य सम्पर्क तथा सम्बन्ध विस्तारका कार्यहरूको साथसाथै संस्था सञ्चालन सम्बन्धमा कर्मचारीहरूलाई आवश्यक निर्देशन दिई निक्षेप तथा कर्जा व्यवस्थापन, प्रशासनिक तथा आर्थिक व्यवस्थापनका कार्यहरू निरन्तर रूपमा गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। संस्थाको दैनिक काम कारबाहीमा सञ्चालकहरूले आफ्नो पदीय दायित्व बमोजिम हरेक कार्यहरू सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरूलाई विदितै छ। व्यवस्थापनतर्फ यस संस्थामा एकजना व्यवस्थापक, एकजना कार्यालय सहायक र एकजना उपसहायक गरी 3 जना कर्मचारीको दरबन्दी रही ती कर्मचारीबाट दैनिक कारोबार एवं कार्य सञ्चालन हुँदै आइरहेको छ। ख. आर्थिक वर्ष 2075-76 को प्रस्तावित कार्ययोजना, लक्ष्य तथा कार्यक्रम। सदस्य महानुभावहरू, मैले यस संस्थाको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरिसकेँ। अब म आर्थिक वर्ष 2075-76 को कार्ययोजना, लक्ष्य र कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. ऋण लगानी असुली लक्ष्य। सदस्य महानुभावहरू, यस संस्थाको ऋण लगानी असुलीमा प्रत्येक वर्ष वृद्धि हुँदै गइरहेको बेहोरा समस्त सदस्य महानुभावहरूलाई जानकारी भएकै विषय हो। तदनुरूप गत वर्षको प्रगतिको मूल्याङ्कन, यस आबोमा थप हुन सक्ने सेयर सदस्यहरूको सेयर र बचत रकम लगायत यस आबोमा हुने अनुमानित आम्दानीको आधारमा सञ्चालक समितिको निर्णयअनुसार आर्थिक वर्ष 2075-76 को ऋण लगानी असुली लक्ष्य देहाय बमोजिम कायम गर्ने प्रस्ताव साधारण सभा समक्ष पेश गर्दछु। आर्थिक वर्ष 2075-76 को ऋण लगानी असुली लक्ष्य लगानीतर्फ 12 करोड लगानी गर्ने लक्ष्य, सामा असुलीतर्फ 9 करोड सामा असुली गर्ने लक्ष्य र ब्याज असुलीतर्फ 1 करोड 70 लाख ब्याज असुली गर्ने लक्ष्य विभिन्न छवटा उद्देश्यमा गरेर। निक्षेप तथा कर्जाको प्रचलित ब्याजदर, लिएको ऋणमा संस्थाले तिर्नुपर्ने ब्याजदर, तरलताको अवस्था र 2075 पौष मसान्तमा सम्पन्न हुने अर्धवार्षिक खाताबन्दीमा हुने नाफा नोक्सानको स्थितिको आधारमा संस्थाले निक्षेप तथा कर्जाको ब्याजदरमा आवश्यकता अनुरूप ब्याजदर परिवर्तन गर्न सक्ने बेहोरा समेत सदस्य महानुभावहरूमा जानकारी गराउन चाहन्छु। सदस्यता वृद्धि। आर्थिक वर्ष 2075-76 मा यस संस्थाको विनियम बमोजिमको कार्यक्षेत्रमा बसोबास गर्नेका इच्छुक व्यक्तिहरूबाट मध्येबाट कम्तीमा पनि 100 जना नयाँ थप सदस्य बनाउने लक्ष्य स्वीकृतिको लागि यस साधारण सभामा पेश गर्दछु। सदस्यता वृद्धिको लागि समस्त सेयर सदस्य महानुभावहरूले जनही कम्तीमा एकजना सदस्यता वृद्धि गर्न आवश्यक सहयोग गर्नुहुनेछ भन्ने समेत अपेक्षा राख्दछु। 3. आन्तरिक स्रोतमा वृद्धि, संस्थाको दिगोपना, स्थिरीकरण र सदस्यलाई वितरण सम्बन्धमा अन्तर्राष्ट्रिय ऋण सञ्चालन सिद्धान्त बमोजिम संस्था सञ्चालन भई सदस्यहरूलाई अधिकभन्दा अधिक सेवाको साथसाथै संस्थाको सेवाको कारोबारबाट पाउने अधिकतम प्रतिफल सदस्यलाई वितरण भन्ने सिद्धान्त प्रदान गर्नको लागि संस्थाको पुँजी कोषमा वृद्धि गर्नुको साथसाथै आन्तरिक स्रोतको रूपमा सेयर र निक्षेप रकममा समेत वृद्धि गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूलाई समस्या परेको बखत नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएर आवश्यक सहयोग गर्ने गर्दछ भने सहकारी संस्थालाई ऋण लगानी, निक्षेप फिर्ता, तरलता व्यवस्थापन लगायतका विषयहरूमा समस्या परेमा कुनै पनि निकायले आवश्यक सहयोग गर्ने कानुनी व्यवस्था नभएकोले संस्थाका सदस्यहरू नै स्वयं संस्थाको मालिक भएको कारण संस्थाले आवश्यक सेयर पुँजी र निक्षेप रकममा वृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सदस्यहरूलाई विभिन्न किसिमका रणनीति अपनाई प्रोत्साहन गर्ने अर्थात् संस्था प्रवर्धनमा भूमिका गर्ने निर्वाह गर्ने सदस्यहरूको निमित्त सदस्यहरूलाई वितरणको सिद्धान्त बमोजिम कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएकोले सोही मुताबिक संस्थाको सेयर पुँजी र वृद्धि गर्नुपर्ने देखिएको छ। यसको निमित्त सहकारिताको विशेषताको रूपमा मानिने न नाफा न दान, not for charity not for profit भन्ने सिद्धान्तलाई समेत मध्यनजर राखी कारोबार सञ्चालन गर्दै सदस्यहरूलाई वितरणको सिद्धान्त मुताबिक अत्याधिक वितरण गर्नुपर्ने देखिएको छ। संस्थाको आन्तरिक स्रोतको रूपमा रहेको सेयर पुँजी र निक्षेप रकममा वृद्धि नगरी सदस्यहरूलाई आवश्यक वित्तीय सेवा उपलब्ध गराउन नसकिने तथ्यलाई महसुस गरी आर्थिक वर्ष 75-76 मा सञ्चालक समितिले विभिन्न किसिमका रणनीतिहरू अपनाई निक्षेप रकममा र सेयर पुँजीमा न्यूनतम देहाय बमोजिम वृद्धि गर्ने प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। सेयर पुँजीमा 49% वृद्धि गरी 1 करोड 50 लाख पुर्याउने, निक्षेपमा 19% वृद्धि गरी निक्षेप रकम 8 करोड पुर्याउने। 4. लेखा व्यवस्थापन, कार्यालय सञ्चालन, सूचना प्रविधि र भौतिक पूर्वाधारमा विस्तार गर्ने। संस्थाको कारोबारमा वृद्धि हुँदै गए अनुरूप संस्थाले तयार गरेको नीति नियमावली तथा कार्यविधिको अधीनमा रही उपयुक्त सूचना प्रविधिको आधारमा आवश्यक भौतिक पूर्वाधारहरूको प्रक्रिया पूरा गरी प्रयोगमा ल्याइएको सफ्टवेयरको प्रयोगबाट छिटो छरितो ढङ्गबाट सेवा सुविधा पुर्याएको कुरामा दुई मत छैन। यस सूचना प्रविधिलाई अझ निरन्तरता र विकास गर्दै आगामी दिनमा सूचना प्रविधि र कार्यालय व्यवस्थापनको लागि आवश्यक भौतिक पूर्वाधारको थप गरी संस्थाको सम्पूर्ण गतिविधिको बारेमा सूचनाको सम्प्रेषण गर्ने प्रस्ताव सदस्य महानुभावहरू समक्ष पेश गर्दछु। यसका लागि संस्थाले आफ्नो इमेल ठेगाना जनसेवा साकोस 2053@gmail.com र जनसेवा साकोस bsr@yahoo.com सञ्चालनमा रहेको छ भने सामाजिक सञ्जाल जनसेवा साकोसको नामबाट फेसबुक पनि सञ्चालनमा रहेको छ। आगामी दिनमा संस्थाको वेबसाइट निर्माण गरी सदस्यहरूलाई संस्थाको सम्पूर्ण सूचना सम्बन्धी जानकारी उपलब्ध गराउनुको साथसाथै संस्थाको आवश्यक लेखा व्यवस्थापन, कार्यालय व्यवस्थापन र सूचना प्रविधिमा विकास गर्न संस्थाको कार्यालयमा आवश्यकता अनुसार fax, scanner, note counting machine, computer, laptop, projector तथा थप कार्यालय उपकरणहरू र फर्निचर फिक्सचरको व्यवस्थापन गरिनेछ। असुली ताकेतालाई निरन्तरता दिने। सेयर सदस्य महानुभावहरू, संस्थाको दिगो विकास र प्रगतिको साथसाथै यस संस्थाको सदस्यहरूको हित संस्थाको असुली प्रगतिमा नै भर पर्दछ। त्यसैले संस्थासँग ऋण लिई कारोबार गरेका भाका नगाउने सदस्यहरूलाई निरन्तर रूपमा असुली ताकेता गर्न कर्मचारीहरूलाई परिचालन गराउनुको साथसाथै सम्पूर्ण सञ्चालक सदस्यहरू समेत असुली ताकेतामा समय समयमा खटी संस्थाको दिगो विकासमा योगदान पुर्याउन कटिबद्ध हुनुपर्दछ। त्यसैगरी अन्य सदस्यलाई समेत सञ्चालक समितिले समय समय बोलाई असुली ताकेतामा खट्नको लागि आवश्यक सहयोग माग गर्ने र असुली ताकेतामा जाँदा लागेको खर्च संस्थाको तर्फबाट बेहोरी भाका नागेको ऋणलाई शून्य बनाउनको लागि असुली ताकेतालाई निरन्तरता दिने प्रस्ताव स्वीकृतिको लागि पेश गर्दछु। त्यसैगरी संस्थाको दिगो विकास र सदस्यहरूको समुचित लाभको लागि संस्थाले ऋणी सदस्यहरूसँग समयमै सामरा ब्याज असुली गर्नुपर्ने भएकोले सम्बन्धित ऋणी सदस्यहरूले समेत आफ्नो नैतिक दायित्व वहन गर्नेतर्फ आवश्यक सोच राख्नको लागि हार्दिक अनुरोध गर्दछु। 6. आबद्ध सङ्घहरूको क्रियाकलापमा सहभागी हुने र अतिरिक्त क्रियाकलाप सञ्चालन। यस संस्था आबद्ध रहेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, जिल्ला सहकारी सङ्घ लिमिटेड र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड मार्फत सञ्चालन गरिने विभिन्न किसिमको क्रियाकलापहरू लगायत ती सङ्घको वार्षिक साधारण सभाले तोके बमोजिमको सम्पूर्ण गतिविधि लगायतका कारोबारहरूमा अनवरत रूपमा यस संस्थालाई सहभागी गराउने, संस्थाको नियमनकारी निकायहरू, संस्था आबद्ध रहेको वित्तीय निकायहरूले आयोजना गरेको कार्यक्रमहरूमा समावेश भई उचित लाभ हासिल गर्ने प्रस्ताव स्वीकृतिको लागि साधारण सभा समक्ष पेश गर्दछु, जसले गर्दा यस संस्थालाई स्थानीय तथा राष्ट्रिय स्तरमा सहकारिताको माध्यमबाट परिचित गराउन मद्दत मिल्ने समेत विश्वास लिएको छु। त्यसैगरी आगामी दिन वर्षदेखि संस्थाले अतिरिक्त क्रियाकलाप सञ्चालनको रूपमा सदस्यहरूलाई गैर वित्तीय सेवाहरू उपलब्ध गराउने सिलसिलामा आफ्नो स्थापना दिवस कार्यक्रम, सहकारी दिवस कार्यक्रम, रक्तदान कार्यक्रम, सदस्यमुखी अन्य कार्यक्रमहरूको नियमित रूपमा सञ्चालक समितिले विभिन्न उपसमितिहरू समेत गठन गरेर कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव पेश गर्दछु।
7. आवश्यक नीति तथा नियमावली तयार गरी गर्ने सम्बन्धमा सदस्य महानुभावहरू, प्रचलित सहकारी ऐन नियमावली र सहकारी मापदण्ड अन्तर्राष्ट्रिय ऋण सञ्चालनको परिपालना हुने गरी यस संस्थाको विद्यमान नीति नियमावली तथा कार्यविधिहरूलाई समय सापेक्ष सञ्चालक समितिले संशोधन गरी लागू गर्नुको साथसाथै आवश्यक नीति नियमावली तयार गरी लागू गर्ने अधिकार सञ्चालक समितिलाई प्रत्यायोजन गर्नुपर्ने प्रस्ताव स्वीकृतिको लागि साधारण सभा समक्ष पेश गर्दछु। त्यसै गरी आगामी दिनमा आवश्यक नियमावली, निर्देशिका तथा कार्यविधिहरू तयार गरिने र मौजुदा नीति नियमावलीहरूलाई समय सापेक्ष परिमार्जन गरी लागू गर्ने लक्ष्य रहेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सहकारी अभियानलाई अगाडि बढाउने कुरामा हामीले के भन्यो भने त्यसको निम्ति कानुनले पनि व्यवस्था गरेको छ, सहकारी सहकारी बीचको एकीकरण गर्न जरुरी छ। त्यसो भने यो समस्या सबै हल हुन्छ। 10 नम्बर वडामा कतिवटा सहकारी बचत ऋण सहकारी संस्था छन्, हाम्रो आवश्यकता कति हो, कति जनसङ्ख्या छ, कति घरधुरी छन्, कति घरधुरीमा सहकारी पुगेको छ, कति घरधुरीमा पुगेको छैन, कति सदस्यहरूको बिचमा, जनताको बिचमा हाम्रो सदस्यहरू पुगेका छन्, त्यो हामीले विश्लेषण गर्न जरुरी छ। अनि हामीले भन्नुपर्छ एउटै सहकारी बनाऊ। हामीले त खोजेको समृद्धि हो, हामीले त खोजेको सदस्यहरूको जीवनस्तर माथि उठाउने कुरा गरेका हौँ। त्यसको निम्ति हामीले जनसेवै चाहिन्छ वा गतिशीलै चाहिन्छ भन्ने छैन। बिरालो रातो भए पनि सेत, कालो भए पनि मुसा मार्ने हो, सेतो भए पनि मुसा मार्ने हो। हामीलाई त मुसा मार्नुसँग आवश्यकता छ, बिरालो कालै चाहिन्छ वा सेतै चाहिन्छ भन्ने छैन। त्यसैले हामीले भनेका छौँ, अब हाम्रो मन हृदय फराकिलो बनाऊ। हामीले भनौँ जनसेवा नाम हो हिजो राख्यौँ, दिपज्योति हिजो नाम थियो राख्यौँ, अझ नामको पछाडि गएर हुन कामको पछाडि जाउँ। हामीले दिने आफ्नो सदस्यहरूलाई सेवा हो, सदस्यहरूको जीवनस्तर माथि उठाउने हो, सदस्यहरूलाई व्यावसायीकरण गर्ने हो, सदस्यहरूलाई समृद्धिको बाटोमा लैजाने हो। संस्था मात्रै धनी भएर पुग्दो रहेनछ, सदस्यहरू पनि धनी बन्नु पर्दो रहेछ। त्यसैले हामीले भन्यौँ जीवनस्तरलाई कसरी परिवर्तन गर्ने, हाम्रा जीवनलाई कसरी परिवर्तन गर्ने, त्यो बाटोमा जाने हो। त्यसैले हामीले भनेका छौँ सहकारी अभियानका कुरा गरेका छौँ, जीवन पद्धतिसँग जोड्ने कुरा गरेका छौँ। त्यो जोड्ने भनेको जब हामी जनसेवा साकोषको सदस्य छौँ अनि हामीले भन्नुपर्छ जब जब मलाई व्यवसाय गर्न निम्ति पुँजीको आवश्यक पर्छ त्यति बेला मेरो सहकारी छ, जब जब मलाई पैसाको आवश्यकता पर्छ त्यति बेला मेरो सहकारी छ, जब जब मलाई अप्ठ्यारो का अवस्था आउँछ, पुँजी पैसाको आवश्यक पर्छ त्यति बेला मेरो जनसेवा छ। अब हामीले त्यो विश्वास दिलाउने ठाउँ, हामीले व्यावसायिक वृद्धि गर्ने काम, व्यावसायीकरणमा लाग्ने काम, स्वरोजगार वृद्धि गर्ने काममा लाग्ने हो। त्यसैले हामीले भन्यौँ भोलिको भविष्यको सुनिश्चितताको निम्ति हाम्रो सहकारी छ। समृद्धि भनेको त्यही रहेछ, समृद्धि भनेको त्यस्तै रहेछ। मैले बुझेको समृद्धि हिजो हामीले भन्थ्यौँ कार चढेर हिँड्नु समृद्धि, कार चढेर हिँडेका छन् तर पनि अझै हामीलाई पुगेन भन्ने छ। 5 तलाको 3 तलाको महलमा बसेका छन्, बसिएको छ, तर पनि मान्छेले अझै हामीलाई गुनासो छ हाम्रो समृद्धि नै आएन। के रहेछ समृद्धि भन्दा तपाईँको भविष्यको सुनिश्चितताको समृद्धि रहेछ। तपाईँका छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गर्नु पर्यो, पैसाको आवश्यक पर्यो, मलाई मेरो पुँजी पैसा आवश्यक पर्दा मेरो सहकारी छ। मलाई जति बेला मलाई खाँचो पर्छ त्यति बेला मेरो सहकारी छ। जब यो सुनिश्चितता तपाईँलाई अनुभव हुन्छ, हामीले त्यति बेला समृद्धिको अनुभूति गर्दो रहेछौँ। राज्यले पनि त्यही हो भनेको, हामीले राज्यसँग पनि हाम्रो माग त्यही हो कि तपाईँ भविष्यको शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूमा ग्यारेन्टी गरिनुपर्छ। जहाँ समृद्धि हो, मेरा छोराछोरीहरू उच्च शिक्षा हासिल गरेपछि के होलान्, कहाँ बस्लान्, के गर्लान् चिन्ता गर्नुपर्ने। आज युरोप, अमेरिका र विदेशी मुलुकमा हेर्ने हो भने त्यो चिन्ता छैन। 17-18 वर्ष पुगिसकेपछि बच्चाहरू छोराछोरीहरू निस्केर जान्छन्, आफ्नो बाटो लिन्छन्, आफ्नो काममा लाग्छन्। बाबुआमालाई चिन्ता छैन। वृद्ध भएपछि चिन्ता छैन उनीहरूलाई, राज्यले हेर्छ। वृद्ध भयो अब मेरो छोराछोरीले हेरेनन् के गर्ने भन्छ, राज्यले हेर्छ। त्यस्तै गरी हामी पनि सहकारी अभियानसँग जोडेका छौँ, किनकि दिगो विकासका लक्ष्य प्राप्तिको निम्ति सहकारी भन्ने नारा, मूल नारा हामीले अगाडि सारेका छौँ। त्यस अर्थमा यो अगाडि बढ्नुपर्छ। त्यसको निम्ति सहकारी बलियो हुनु पर्यो, सुदृढ हुनु पर्यो, सशक्त हुनु पर्यो। त्यसको निम्ति सहकारी सहकारी बिचको एकीकरण जरुरी छ। त्यो जरुरीको निम्ति हामीले भन्यौँ अब जनसेवाले पहल किन नगर्ने, जनसेवाले बोलाओस्, यहाँ वरिपरिका सहकारी संस्थाहरूसँग संवाद गरोस्, छलफल गरोस्, बैठक बोलाओस्, वार्ता गरौँ, छलफल गरौँ, केही छैन। हिजो म एउटा सहकारी संस्थाको धेरै वर्षसम्म अध्यक्ष भएर हिँडेँ, मैले नेतृत्व गरेँ कति वर्ष, तर मैले आज छोडेको छु। सधैँभरि मैले चलाउने हो र आज गोविन्द दाईले धेरै वर्षदेखि चलाइरहनु पर्छ यो सहकारी, सधैँभरि गोविन्द दाईले चलाउने हो, अर्कोले चलाउन आउँछ। हामी बिचमा जसले पनि चलाउन सक्छ।
मान्छेहरूको कमी छैन, क्षमतावाला मान्छे विकास हुँदै गएको छ। त्यस कारणले हामीलाई चाहिएको छैन पदै भएर पदै भएन मेरै पदको निम्ति भन्ने पनि कसैको छैन। त्यस कारण हाम्रो स्थायी पद कसको हो र? कसैको पनि छैन। अनि पदमा लिएका छौँ, उहाँहरूले के लिनु भएको छ? अघि प्रतिदिन आयो, तलब पनि छैन, भत्ता पनि छैन। हद्द भए बैठक हुँदा चिया खानु होला एक कप। अनि चिन्ता यही छ, चिन्ता पनि छ उहाँहरूलाई, पिर पनि छ। किन पिर छैन? अहिलेको कानुनले के भनेको छ भने उहाँको कार्यकालमा भएको लगानीको पैसा यदि गलत ढङ्गले लगानी भएछ र कहीँ कतै मिस्टेक भएर लगानी भएछ भने त्यस्तो बेलामा त्यो पैसाको जिम्मेवारी यही सञ्चालक समिति हुन्छ, छोडेर गएपछि पनि हुन्छ, 10 वर्षपछि पनि हुन्छ। कानुन त बनाए त अहिले। अनि यो जिम्मेवारी बोकेको छ, सुविधा केही छैन, किन पदको लागि हामी को दौडधुप छौँ र? कोही छैन। त्यस कारणले मैले के अनुरोध गरेँ भने अब सहकारी सहकारी बिचको एकीकरण जरुरी छ। हामीले त्यो दुई एउटा कुरा त्यो भन्यौँ। अर्को युनिफिकेसनका कुरा गऱ्यौँ हामीले, सहकारीको एकरूपता कुरा गऱ्यौँ। एकरूपता नीतिमा एकरूपता, विधिमा एकरूपता, दृश्यमा एकरूपता। यहाँ देखिरहेको ब्यानर यो माथिको दुईटा हरियो र रातो तल बोर्डर, तलको बोर्डर यो सहकारी साकोसहरूको एउटा ब्रान्ड हो, चिन्ह हो। हामीले यसरी नै अहिले जसरी यसको ब्यानरको लेखिङ गर्यो त्यो सबै जुन यसको अक्षरहरू लेखिएको छ त्यो ब्रान्ड हो, हामीले बनाएको देशभरिका जहाँ पनि साकोस यस्तो छ। त्यस कारणले हामीले भन्यौँ लेटर हेडमा, ब्रान्डमा, ब्यानरमा, साइनबोर्डमा हामीले एकरूपता गर्ने। अब सहकारी देशभरिका सहकारी बिचको एकरूपताका कुरा गऱ्यौँ। त्यसैले हामी अब सहकारीको बिचको ब्रान्डेड कुरा पनि गरेका छौँ। अन्तर्राष्ट्रिय ब्रान्ड छ एसएस ब्रान्ड भन्ने, नेपालबाट 21वटा सहकारी संस्थाले त्यो ब्रान्ड प्राप्त गरेका छन्। नेपाल ब्रान्डले 21वटा सहकारी संस्थाले नेपाल ब्रान्ड प्राप्त गरेका छन्। आज अन्तर्राष्ट्रिय जगतमा पनि सहकारी सञ्जाल जोडिएको छ। पहिलो पटक अन्तर्राष्ट्रिय सहकारी महासङ्घ जसको चेयरम्यानले संयुक्त राष्ट्रसङ्घको महासभामा समेत भाग लिन्छ, त्यो महासङ्घको बोर्ड मेम्बरमा नेपालको एउटा ओमदेवी मल्ल महिलाले प्रतिनिधित्व गर्नुभएको छ, निर्वाचित भएर संसारभरका सहकारीहरूको बिचको निर्वाचित भएर जानुभएको छ। यो हामी यो गर्वको कुरा हो, हामी यहाँ जोडिएका छौँ, अन्तर्राष्ट्रिय जगतसँग जोडिएका छौँ। हामीले एसियाली ऋण परिषदमा त हामीले वरिष्ठ उपाध्यक्ष, हामीले उपाध्यक्ष बनाइसकेका छौँ, अहिले पनि बनाएका छौँ। विश्व ऋण परिषदमा हाम्रो पहुँच पुर्याएका छौँ। पहुँच पुर्याउने क्रममा हाम्रो नेटवर्किङ त्यहाँ सञ्जालीकृत बनेको छ। तर हामी यस्तो हुँदाहुँदै पनि अझै हामी प्रारम्भिक अवस्थाबाट माथि उठ्नलाई अझै मेहनत गर्नुपर्ने अवस्था रहेको छ। किन गरेका छौँ भने मैले सञ्चालकतिर फर्केर भन्दिनँ, तपाईँ हामीले भन्छौँ, हामीले विश्वास आफ्नै संस्थाप्रति गरौँ, हामी नीति आफ्नै संस्थाप्रति बनाएको नीतिप्रति विश्वास गरौँ र सम्पूर्ण कारोबार, सम्पूर्ण वित्तीय कारोबार यहीँ गरौँ र ऋण लान्छौँ, लगेको ऋण सदुपयोग गरौँ, व्यावसायिकमा लगानी गरौँ, व्यावसायिकरण गरौँ। तपाईँले पैसा ऋण लाँदा व्यावसायिक निम्ति लानुहोस्, कुनै यो कार्यक्रम गर्न निम्ति लानुहोस्, फजुल खर्चको निम्ति होइन। हामीले छोराको बिहा गर्न ऋण लगेर भोज खुवाउनु जरुरी छैन, छोरीको बिहा गर्न निम्ति ऋण लगेर भोज खुवाउन जरुरी छैन। हाम्रो आवश्यकताले गर्ने हो, त्यस कारणले तपाईँसँग हुँदा गर्ने हो, नगर्दा त्यही गर्नै पर्छ भन्ने छैन। तर हामीले के आग्रह गर्यौँ भने तपाईँले यहाँबाट ऋण लगेर तपाईँले आफ्नो जीवनस्तरलाई माथि उठाउने गरी, आय अर्जनलाई माथि उठाउने गरी आय अर्जन वृद्धि गर्ने काम गर्नुहोस्। अनि तपाईँ पनि समृद्धि हुनुहुन्छ, सहकारी पनि समृद्धि बन्छ। समृद्धि एक आपसमा जोडिएको हो। त्यसै कारणले अहिले हामीले नारा अगाडि सारेका छौँ कि संस्थाको समृद्धि, संस्थाको सबल र शुद्धिकरणको सँगसँगै सदस्यहरूको जीवन पद्धतिमा पनि समृद्धि ल्याउने, सदस्यहरूलाई पनि जीवनमा माथि उठाउने, यो समृद्धिसँग जोडिने कुरा गरेका छौँ। त्यस अर्थमा यो सहकारी साकोस, यसले जनसेवाले आफूलाई अगाडि बढाउन सफलता मिलोस्। प्रारम्भिक अवस्था चाहिँ आएको छ। अहिले एउटा राम्रो योजना मैले यहाँ हेरेँ, दुर्घटना बिमाका कुरा आयो, हामीले पहिले सुरु गरिसकेका छौँ, यसले पनि सुरु गर्न लाग्यो, राम्रो कुरा हो। एउटा हामी अहिले भन्न सक्दैनौँ, दुर्घटना जहाँ पनि निम्तिन सक्छ, विपद कसैलाई पनि कुनै पनि बेला आउन सक्छ। तर त्यति बेला कम्तीमा मेरो सहकारीले मलाई यतिको राहत दियो भन्ने कुराको अनुभूति हुने गरी हामीले जानुपर्छ, गएका छन्। त्यस कारणले अरू तर सुन्ने भन न अझै किन लगेको ऋण समयमा तिर्नु भएन? तपाईँहरूमध्ये हामीमध्ये कसैले नतिर्यान हो, लग्यो ऋण लगायो तर किन तिर्नु भएन? मलाई मेरो संस्थामा एकजना सदस्य हुनुहुन्थ्यो, ऋण जहिले पनि लगेपछि भाका नाग्ने, समयमा तिर्दै नतिर्ने, अनि म जरिवाना तिर्नुहुन्थ्यो उहाँले। अनि मैले भन्थेँ, तपाईँ उहाँलाई गएर अनुरोध गर्थेँ किन नतिर्ने भन्दा, मलाई केही छैन, यहाँ 12% 13% ऋण तिर्नुपर्छ, ब्याङ्कमा भए मैले 16-18% तिर्नु पर्थ्यो, 2% तिरे पनि मलाई 14-15%मा पुगेको छ, बाहिर 2 रुपियाँ 3 रुपियाँ ब्याज गर्नुभन्दा बरु म भागा नागेन केही छैन भन्नुहुन्थ्यो। पैसा डुब्दैन थियो, पैसा आउँथ्यो। तर त्यसले के भयो, हामीले जति भाका नाग्छ त्यसको अनुपातमा एक वर्षसम्म भाका नागेको भए 35%, एक वर्षभन्दा बढी भागा नआएको ऋण रकममा 100% जोखिम कोषमा खर्च लेख्नुपर्छ। अनि त्यसरी एकजनाले भाका नगायो भने उसको 100% पैसा 5 लाख रुपियाँ कसैले लगेर भाका पुरै एक वर्षभन्दा बढी भाका नगायो भने 5 लाख रुपियाँ जोखिम कोषमा हाल्नुपर्छ। त्यो वर्ष 5 लाख नाफा घट्यो कि घटेन? नाफा 5 लाख घट्यो। एकजनाको कारणले 5 लाख घट्यो, 700 जनालाई भएको नाफामा घट्न आयो। अहिले पनि थोरै पैसा नाफा त्यस कारणले घटेको छ, किनकि जोखिम कोषमा कानुनले राख्नै पर्ने भएको हुनाले राख्नै पर्छ, खर्च लेख्नुपर्छ। हो, त्यस अर्थमा के भन्यो भने हामीले लगेको ऋण समयमा तिर्नुपर्छ। मेरो कारणले अरू सबै सेयर सदस्यलाई नोक्सानी नहोस्, नाफा कम नहोस्। यदि एकजनाले यहाँ 20 लाख रुपियाँ नाफा हुँदा, 20 लाख रुपियाँ नाफा हुँदा 20 लाखै एउटाले भाका नगाएर बस्यो भने के हुन्छ? 20 लाख त शून्य हुन्छ, नाफा त शून्य हुन्छ। त्यो वर्ष कसैले नाफै पाउँदैन। त्यसैले मेरो निवेदन के हो भने हामीले लगेको ऋण समयमा तिर्नुपर्छ। तपाईँहरूले पनि समयमा लगेर तिर्ने बानी बसाल्नुपर्छ। सहकारीले यो कुरा सिकाएको पनि छ। त्यस अर्थमा मैले यहाँहरूलाई अनुरोध गरेँ र मैले विशेष गरी फेरि पनि निवेदन गरेँ, यो सहकारी संस्था अब एकीकरण अघि भने अप्ठ्यारो छ, भोलि कुन संस्था कुन सदस्य, हामी त धेरै ठाउँमा छौँ, त्यस कारणले कहाँ रहने कुन रोज्ने तपाईँहरूलाई पनि समस्या हुन्छ। तर एकीकरण भयो भने केही समस्या हुँदैन, पैसा त्यहीँ जोडिन्छ, मान्छे मान्छे त्यहीँ जोडेर आउँछ, त्यसले केही फरक पर्दैन। अब एकीकरणको अगाडि बढ्नुपर्छ। यो बाटोमा यस संस्थाले अगुवाई गरोस्, यस संस्थाले पहल लियोस्, तपाईँहरूले छलफलमा अगाडि बढाउनुहोस्। र अघि प्रस्ताव आएको छ, त्यो अधिकार तपाईँले यो हलबाट यो संस्था, यो सञ्चालकहरूलाई अधिकार प्रत्यार्जन गर्न निम्ति प्रस्ताव आएको छ, त्यसमा समर्थन गर्न म विशेष गरी आग्रह गर्न चाहन्छु।
भोक पनि लागेको होला, खाना खाने टाइम पनि भइसक्यो होला र यो पहिलो सत्र अब सम्पन्न हुन गइरहेछ र तपाईँहरूलाई जे भन्नु छ, योभन्दा अगाडि तपाईँहरूले जे बुझ्नु छ हाम्रो सचिवहरूबाट, कोषाध्यक्षबाट, लेखा समितिको सदस्यबाट र सहकारीको बारेमा के के कुराहरू छन् भनेर हाम्रो प्रमुख अतिथिजीले पनि हजुरहरूलाई प्रस्ताउनु भयो र अरू तपाईँहरूको जिज्ञासा के के हुन्छ। यो पहिलो सत्र त अब यहीँ टुङ्ग्याउने गर्दै दोस्रो सत्रमा तपाईँहरूले क्वेसनहरू राखिदिनु होला, त्यसको जवाब हाम्रो सञ्चालक समिति, हाम्रो सल्लाहकारज्यूहरूले दिनुहुन्छ र त्यो भन्दै यो पहिलो सत्र यहीँ टुङ्ग्याएको।